नेपालको संविधानको धारा 269 ले कुनै पनि दलको विधान चाहिँ लोकतान्त्रिक हुनुपर्छ भन्ने मान्यता राख्दछ। नेपाली कंग्रेसको विधान 2017 सालमा बनेको अवस्था देखिन्छ र यो 17 सालको विधान अनुसार यो विधान एकदमै लोकतान्त्रिक विधान नै मानिन्छ र देखिन्छ पनि। अहिलेको नेपाली कंग्रेसको विवाद भनेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको पदावधि 4 वर्षको हुनेछ भन्ने त्यो विधानमा व्यवस्थित रहेछ। त्यो विधान अनुसार नै 4 वर्ष कार्यकाल देखिन्छ। तर त्यो 4 वर्ष कार्यकाल चाहिँ 2022 साल मङ्सिरमा सकिएको अवस्था देखिन्छ र मङ्सिरमा सकिए पनि यसको चाहिँ 1 वर्षसम्म थप गर्न सकिनेछ भन्ने एकातर्फ व्यवस्था रहेछ र मङ्सिरमा कार्यकाल सकिएपछि विधान बमोजिम धारा 17(2) छ, त्यसको त्यो 17(2) बमोजिम चाहिँ यदि 40% प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर चाहिँ हस्ताक्षर सहित त्यो निवेदन गरेमा संस्थान पक्षले चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने विधानत बाध्यता देखिन्छ। बाध्यात्मक व्यवस्था विधानमा उल्लेख रहेछ। त्यो बमोजिम 40% हुनुपर्ने ठाउँमा 54% प्रतिनिधिहरूले विधान बमोजिम नै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दर्ता गरेको अवस्था देखियो र त्यति दर्ता गर्दा गर्दै पनि संस्थान पक्षले विशेष महाधिवेशन बोलाएको अवस्था रहेनछ। त्यही बमोजिम विशेष महाधिवेशन जब संस्थान पक्षले बोलाएन भने जुन चाहिँ पहिलाको केन्द्रीय प्रतिनिधि भएका केन्द्रीय समिति छ त्यसमध्ये कोही कसैले पनि लिड गरेर विशेष महाधिवेशन बोलाउन सक्दो रहेछ। विधान त त्यही बमोजिम अहिले 54% हस्ताक्षर गर्ने प्रतिनिधिहरूको चाहिँ विधान महाधिवेशन अर्थात् विशेष महाधिवेशन बोलाएको अवस्था रहेछ र त्यही विशेष महाधिवेशनले पहिलाको केन्द्रीय समितिलाई भङ्ग गरेको अवस्था छ र केन्द्रीय समिति भङ्ग गरिसकेपछि त्यो रिक्त रहेको अवस्था भयो र निर्वाचन प्रक्रियामा विशेष महाधिवेशन गएको अवस्था देखिन्छ र निर्वाचन प्रक्रियामा उसले निर्वाचन गर्ने गरी केन्द्रीय महाधिवेशन विशेष महाधिवेशनले केन्द्रीय प्रतिनिधिहरूको निर्वाचन गर्नलाई कार्यतालिका पनि प्रकाशित गर्यो। कार्यतालिकामा उम्मेद्वारहरूको आह्वान पनि गर्यो। उम्मेद्वार आह्वान गरिसके पछाडि पार्टीको सभापतिदेखि लिएर अन्य पनि मनोनयनहरू हुन लागिरहेको अवस्थामा संस्थान पक्षले 3 जनालाई चाहिँ कारवाही गरेको अथवा निष्कासन गरेको अवस्था देखिन्छ। महामन्त्री द्वय र एकजना सदस्यलाई पनि कारवाही गरेर निष्कासन गरेको अवस्था देखिन्छ। अहिलेको अवस्था हेर्ने भने यस्तो अवस्थामा अब चाहिँ के हुन्छ भन्ने प्रश्न जनमानसमा छ र नेपाली काङ्ग्रेसको आधिकारिकता के हुने भन्ने प्रश्न पनि उब्जेको छ। यो कानुनी प्रश्न पनि उठ्यो, संवैधानिक प्रश्न पनि उठेको अवस्था देखिन्छ। यस्तो अवस्थामा अहिले विशेष महाधिवेशन बोलाउने समूह छ, त्यसले चाहिँ निर्वाचनको कार्यतालिका बमोजिम मनोनयनहरू गर्ने र निर्वाचन गरेर यदि चाहिँ नयाँ निर्वाचन समिति नयाँ निर्वाचन समितिले नयाँ कार्य समिति चयन गर्यो भने उसले चाहिँ 30 दिनभित्र हामी नयाँ पदाधिकारीहरू केन्द्रीय कार्य समिति चयन गर्यौं र हाम्रो दलको नाम यो हो, हाम्रो दलको चिन्ह यो हो र हाम्रो चाहिँ झन्डा यो हो भनेर चाहिँ त्यसमा दाबी लिएर गयो भने फेरि संस्थान पक्षले पनि हाम्रो दलको नाम यो हो, चिन्ह यो हो, हामीले आधिकारिकता दिन सक्दैनौँ भनेर पनि त्यो विवाद पर्न सक्छ। यो विशेष महाधिवेशनले चयन गरेको केन्द्रीय पदाधिकारीहरूले को 40% जुन हुन्छ त्यसले हस्ताक्षर सहित निर्वाचन आयोगमा आधिकारिकताको लागि उसले निवेदन गर्न सक्छ। त्यस्तो अवस्था भयो भने संस्थान पक्षले पनि त्यसलाई चाहिँ दाबी गर्न सक्छ र दाबी भयो भने त्यो आधिकारिकतामा विवादमा निप्टारा गर्ने काम निर्वाचन आयोगकै हुन्छ। र अब यो निर्वाचन आयोगमा भइसकेपछि त्यसको अवधि कतिखेर हुने भन्दाखेरि विशेष महाधिवेशन बसेको निर्वाचन पदाधिकारी चयन भएको 30 दिनभित्र त्यो आधिकारिकता दाबी गर्न जानै पर्ने हुन्छ। एकातर्फ त्यो देखिन्छ भने अर्कोतर्फ होइन, निर्वाचन गर्यो, निर्वाचन गरेपछि केन्द्रीय पदाधिकारी यो यो हुन् भनेर एउटा चाहिँ अद्यावधि गरिपाउँ भन्ने हुनसक्छ। त्यसमा चाहिँ केन्द्रीय पदाधिकारी सहितको विवरण अद्यावधि गरिपाउँ भन्ने चाहिँ दफा 45मा 51मा छ। त्यो 51 बमोजिम चाहिँ उसले निर्वाचन आयोगले चाहिँ त्यो हो होइन भनेर आधिकारिकतामा या अद्यावधि गर्न सकिने नसकिने सबै कुराहरूको निरूपण गर्ने काम फेरि निर्वाचन आयोगले गर्न सक्छ। निर्वाचन आयोगले निरूपण गर्दाखेरि कुनै एक पक्षकोलाई आधिकारिकता दिनुपर्ने हुन्छ।
आधिकारिकता दिँदाखेरि त्यस उप फेरि त्यस्तो निर्णय अन्तिम हुन्छ। अन्तिम भयो भने सामान्य सर्वोच्च अदालतमा रिट लाग्छ। रिट लाग्यो भने त अनि रिटमा कुनै पक्ष जान्छ, कुनै पक्ष गइसके पछाडि त अनि सर्वोच्च अदालतले त्यसको संवैधानिक परीक्षण गर्ने, कानुनी परीक्षण गर्ने र अन्तिम निर्णय गर्ने कामहरू गर्न सक्छ। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको आधिकारिकताकै प्रश्न उठ्यो भने अब आसन्न निर्वाचन, राष्ट्रिय निर्वाचन जुन प्रतिनिधि सभाको अर्को निर्वाचनको लागि चाहिँ 2082 साल फागुन 21 गते घोषणा भइरहेको छ। अर्को प्रतिनिधि सभाको निर्वाचन गरेर त्यो अर्को प्रतिनिधि सभा ताजा जनादेश लिएर आउनुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन प्रणालीको जुन चाहिँ उम्मेद्वारहरू चयन गर्नको लागि उम्मेद्वारहरूको जुन चाहिँ मनोनयन गर्ने दिन भनेको यो चाहिँ माघको 6 गतेभित्र गर्नुपर्ने अवस्था देखिन्छ भने त्यो अवस्थामा नेपाली काङ्ग्रेसले प्रत्यक्ष निर्वाचनतर्फ आफ्ना उम्मेद्वारहरू निर्वाचन आयोगमा पठाउन सक्छै सक्दैन अथवा निर्वाचन प्रतिनिधिहरू चयन गर्न सक्छै सक्दैन भन्ने प्रश्न, अहम प्रश्न उठ्न थाल्ने देखिन्छ। यो अवस्थामा निर्वाचन आयोगमै यदि ठुलो दल नेपाली काङ्ग्रेस एउटा चाहिँ लोकतान्त्रिक पार्टी हो र यो ठुलो दल पनि हो र यो दलले नै आफ्नो प्रत्यक्षतर्फका उम्मेद्वारहरू चयन गर्न सकेन या त्यो उम्मेद्वारहरू दिन सकेन भने आसन्न निर्वाचनलाई चाहिँ असर पर्न सक्ने स्थिति पनि त्यत्तिकै छ। त्यसैले अब भोलिको दिन कसरी जान सक्छ, होइन संस्थान पक्षले यो कारवाही गरेको ठिक भएन, ल ठिक छ भनेर एउटा मेडिएसन गर्नेहरूले तेस्रो तहका या तेस्रो पक्षले पनि त्यसलाई मिलाउन सक्यो भने त्यो चाहिँ कारवाहीलाई चाहिँ फिर्ता गर्ने र महाधिवेशन ठिक छ, हामी पनि समाहित हुन्छौँ, महाधिवेशनलाई वैधता दिन्छौँ भन्ने भयो भने फेरि एकडिका भएर 6 गतेसम्म उम्मेदवारहरू चयन गर्न सक्ने होला। यदि त्यो पनि भएन, आधिकारिकताको लडाइँ नै निर्वाचन आयोगमा लडाइँ लडिरह्यो भने त्यो आधिकारिकताकै प्रश्न उठ्ने र त्यो चाहिँ आफ्ना प्रतिनिधि को हुन्, निर्वाचन आयोगमा चाहिँ प्रत्यक्षतर्फको मनोनयन गर्नलाई ती चाहिँ उम्मेदवारहरू यी हुन् भनेर भन्न सकिएन भने त आसन्न निर्वाचनलाई चाहिँ निर्वाचन आयोगले फेरि चाहिँ समय तोकेको समयमा निर्वाचन गर्नलाई पनि जटिलता चाहिँ थपिन सक्छ। यो चाहिँ भोलि चाहिँ का दिनले के भन्छ भन्न सकिन्न, तर आजको दिनमा यो अवस्था देखिन्छ।